हाम्रो साथीको घरमा चाहिँ एन्थोरियमको चाहिँ भेराइटिज रहेछ। ऊ पर हेर कस्तो दामी दामी।
कताबाट पस्छ भने यताबाट पस्थ्यो होला नि।
यहाँ उपरतिर पनि त्यहाँ दामी है।
ओटिपी दिनु।
ए।
हामी सम्पूर्ण आरएनएचएस एल्मुनाई एसोसिएसन 1989का परिवार स्तब्ध एवं मर्माहत भएका छौँ। यहाँहरूको प्रिय आमा हाम्रो बिचबाट सदाका लागि बिदा हुनुभएको खबरले अत्यन्त दुखी बनाएको छ। उहाँको सरल स्वभाव, माया र आशीर्वाद सधैँ हाम्रो स्मृतिमा जीवित रहनेछ।
अहिले चाहिँ हाम्रो यहाँ साथीभाइहरू एकदम भेटघाट भइरहेको छ।
ए यता जाने? ए ल ल
यहाँ खिचौँ न।
यहाँ चाहिँ ल।
ल ल ल।
यहाँबाट कस्तो दामी देख्दो रहेछ। जाउँ जाउँ। साथीको घर गएर आएर छिटो आउन लु। जाँदैछ साथीहरू पनि माथि। हामी चाहिँ अहिले यताबाट आएको। जा है जा भनेको नि। यहाँबाट चाहिँ ऊ पर ग्यामन ब्रिज देख्दैछ। जाउँ है जाउँ। ल मेरो च्यानल सब्सक्राइब गरिदिनु है। सर्जु खिम्चा। हेलो म्याडम।
फर्स्ट टाइम देखेको हुन्छ तपाईँलाई, म फलो गर्छु।
हुन्छ हुन्छ, हेलो हेलो।
सिनेरीहरू।
9 नम्बरको बेसी भयो। ल हेलो हेलो। अहिले चाहिँ हामी अञ्जना देवीको समाधिमा है जाँदैछौँ। यहाँ सर म्याडमहरूले चाहिँ विश्राम गर्नुहुँदैछ। समाधिमा जाउँ भनेर चाहिँ यहाँ मैले भन्दै थिएँ कि।
उहाँ चाहिँ यहाँ यो फ्याक्ट्री के अरे साहेबको बङ्गलो मुनिको त्यो बरपिपलको उमा चाहिँ ऊ बस्नु भएको अरे, तप गर्नुभएको।
ए ऊ तल ठुलो बरपिपल देख्नुहुँदैछ है।
त्यो भित्र चाहिँ ऊ छ क्या, यस्तो गुफा छ, दुलो छ।
गुफा जस्तो।
यहाँ चाहिँ बसेर चाहिँ कृष्ण भगवान्सित चाहिँ साक्षी बात मार्नुहुन्थ्यो अरे। त्यहाँदेखि उहाँ चाहिँ 19 वर्षको उमेरमै कलिलो आयुमै बित्नु भएको। त्यस्तो उहाँको कपाल चाहिँ माथि
हुन्छ हुन्छ, धन्यवाद।
लगेर गयो।
चाहिँ यहाँ माथि छ अरे, हामी जानु सकेनौँ।
हजुर। अनि दुधे आपेटारमा हामी कतिजना छौँ?
12
12जना है।
आज 11
त्यसमा चाहिँ हाम्रो अब लेडिज साथीहरू बेसी थियो है। जै पनि अब यस्तै गिने चुने मात्रै हुन्छ हाम्रो साथीहरू।
गिने चुनेर।
खास चाहिँ अब के थियो भने हाम्रो रेजिस्ट्रेसनको कुरो आउँछ है पहिला, रेजिस्ट्रेसनको कुरो। अनि रेजिस्ट्रेसन हाम्रो भइसकेको छ। अनि त्यो अब पासबुक मात्रै निकाल्नु पर्छ। 600 रुपियाँ, 600 रुपियाँ हामी ग्राममा दिनुपर्छ ल।
त्यो त यहीँ गर्नु भनेको
दिने हामी दिइहाल्छौँ है।
होइन, त्यो त उयसमै आउँछ नि हाम्रो अन्त।
हुन्छ, कतिजना नजानेहरू पनि थियो नि त, उनीहरूको पनि थियो त होइन।
त्यो त संस्थामा
होइन, संस्था बन्न भने पनि अब कसरी चाहिँ चलाउनु पर्ने?
एक्सपेन्डिचर हुन्छ नि, अब जुन चाहिँ हाम्रो इन्कम हुनेछ।
ए आजको हाम्रो सभा चाहिँ यस्तो ठाउँमा थियो कि सक्यो अब।
फेब्रुअरी फर्स्ट आइतबार।
त्यो दुइटामा चाहिँ एउटा।
अब चाहिँ सकेर हामी लागेको घरतिर। कस्तो दामी देखेको है यहाँबाट ग्यामनहरू त।
फेब्रुअरी 1मा गरौँ न त।
सकेर गएको है साथी हो।
डेट चाहिँ फिक्स भएको छैन।
छोराको बिहा खानु जानुपर्छ।
अब छोराको बिहाको लाग्नु भने बिहा सक्यो।
छोराको बिहा कहिले अरे?
भन्दिनँ अहिले, फिक्स भएको छैन।
ए ल। ए चुन्नी घिसियो। मार्चमा चाहिँ छोराको बिहा खानुपर्छ।
लास्टमा त्यो सामान चाहिँ ठिकै लाग्छ मलाई।
ल ल ल ल ल ल ल ल ल।
फुलसुलहरू बोकेर चाहिँ अब हामी गएको है।
खानेले खाएर लड भइरहेको छ, नखाने हो पकाएर बसेको बसेकै पर्खेको पर्खेकै फेरि लास्टमा सम्हाल्नु सक्दैन।
यो चाहिँ मेरो बिहा राखेको निताको। अब चाहिँ हामी गएको है साथीहरू।
तर चङ्खोहरू छ आजको गाडी चाहिँ एकदम उयोहरू छ, लागिहाल्छ बाटो मार्छ नभए घरमा।
जाने चाहिँ कहिले अरे अन्त गर्ने चाहिँ?
डेट फिक्स गर्छ भने
डेट फिक्स भएको छैन?
जनवरीमा नि अब।
हिँड्दै जाँदैछु। यो उसलाई पनि भेटेँ म्याडमलाई। यो म्याडम रिसाउँदैछ हिँडेर गयो भनेर हो, गाडी छैन भएर चाहिँ म म्याराथनमा जहिले फर्स्ट हुन्छु यसरी हिँडेर नि। ल साथीहरू घर पुग्नु भयो होला, म चाहिँ हिँडेर जाँदैछु। 11 माइल पुगेँ।